नमस्कार एभ्रिवान, सबैजना आराम हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो यहाँ घाट सजिसकेको छ छठको लागि। यहाँ सामानहरू पनि ल्याइसक्नु भएको छ। अनि यस्तो सजाइएको छ, उतापट्टि पनि यसरी सजाइएको छ। अनि आज चाहिँ अस्ताउँदै गरेको घामलाई पूजा गरेर अनि बिहान भोलि बिहान चाहिँ उदाउँदै गरेको घामको पूजा गरिन्छ। छठ पूजा चाहिँ सबैलाई थाहा भएको, तराईमा विशेष हुन्छ, सबैतिर रमझम भइरहेको होला। हाम्रो चाहिँ यो ठ्याक्क घर अगाडिको यहाँ पोखरीमा हो, यस्तो हुन्छ। अनि अब बिस्तारै सामानहरू ल्याउँदै हुनुहुन्छ। अहिले अब एकछिनमा झन् रमाइलो हुन्छ। अनि भोलि सबैजनालाई जसले मनाउनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना छठको।
Voice prompt on. Bluetooth disconnected.
साना लगाउन जक्कर जक्कर चाहिँ। हला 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 बाहिर। ल यो चाहिँ अर्को साइडपट्टिको घाट है। अर्को साइडपट्टिबाट यस्तो डेकोरेसन देखिरहेको छ। अनि उताबाट यस्तो देखेछ। मेरो दिदी त कति राम्री, बाफ्रे रातो बनारसी सल, ब्युटिफुल। सिरियस भएर बसिरहेछ हाम्रो रिवाज के अरे आवास यता रिजन दादालाई मोटेलाई।
DJ Sanjay Samrat.
Hi.
नदी किनारे आए जब सूरज की लाली, कि नदी किनारे।
यो चाहिँ कतिजनाको भाकल हुन्छ, अनि भाकल भएपछि मान्छेहरूले चाहिँ यस्तो एलजिबिटीलाई ल्याएर नचाउनुहुन्छ। अनि उहाँ चाहिँ सबैजना हेरिराख्नु भएको छ।
लिए देल लिए भऽ गेल 400 रुपया भऽ गेल। 400 भेल देखियौ ना।
अहिले खाने भोलि खाने हो त।
लाली लाली होटावा से चुअतावे लाली रे, ए लाली लाली होटावा से चुअतावे लाली, लाली लाली होटावा से चुअतावे लाली, अमर पाली रे, अमर पाली रे, मन करे कच देना खाली, अमर पाली रे, मन करे कच देना खाली, गोरे गोरे गाल जैसे दूधवा के छाली, गोरे गोरे गाल जैसे दूधवा के छाली, अमर पाली रे, मन करे कच देना खाली, अमर पाली रे, मन करे कच कच कच।
गुड मर्निङ एभ्रिवान। छठको दोस्रो दिन आज बिहानी सबैजना भक्तालुजनहरू आइसक्नुभयो। आज चाहिँ उदाउँदो सूर्यलाई पूजा गरिन्छ र अनि पूजा चाहिँ समापन हुन्छ। अब सबैजना नुहाएर आफ्नो विस माग्दै या पानीमा बस्नुहुन्छ केही बेर, अनि जबसम्म घाम निस्किँदैन तबसम्म उभिराख्नुहुन्छ। अनि त्यसपछि बाहिर निस्किनुहुन्छ। सबैजनालाई उहाँहरूको इच्छा चाहना जे भाकल गर्नुभएको छ माताले पुरा गर्नुहोस्। शुभकामना। जय छठी माता की जय। ल पूजा गर्नको लागि अब सबैजना यहाँ नुहाउँदै अनि पानीमा बस्दै हुनुहुन्छ। ल अब यसरी प्रार्थना गर्नुहुन्छ उहाँहरूले सूर्यदेवलाई। यसरी उभिएर बस्नुहुन्छ, जबसम्म घाम निस्किँदैन तबसम्म यसरी नै उभिएर प्रार्थना गर्नुहुन्छ।
सवा के दौरा बिनाइल पियरे पियरिया में सभे बरंगाइल।
अस्ति बिहाको हालेको थियो, 2 दिन त भएको थियो।
सूरज कोमल करे जवावा कठिन बरतिया, भगती में बीते दिनो रतिया, भीड़ बड़ी दीनानाथ के देवेला रग लागे। घटिया सरग लागे, घटिया सरग लागे, घटिया।
ल अब चाहिँ सबैजनाले आफ्नो जति पनि चढाउनु भएको सामानहरू छ त्यो सामानहरूलाई चाहिँ पानीमा डुबाउँदै अनि सूर्यदेवलाई देखाउँदै अनि यसरी चाहिँ छठको पूजा सकिन्छ। अब घाम पनि लगभग उगिसक्यो होइन। आज चाहिँ अलिक क्लाउडी भएर देखेको छैन, तर 6:15 उग्ने हो। अनि यसरी चाहिँ छठ सकिन्छ। अब भ्लग कस्तो लाग्यो, राम्रै लाग्छ होला होइन। सबैजनालाई फेरि पनि छठको शुभकामना। साथै अब लगभग लगभग हामीहरूको सबैको मेन मेन चाडहरू चाहिँ सकिएको छ। अब भोलिबाट सबैजना आफ्नो फेरि ब्याक टु the same कामहरूमा हामी चाहिँ फेरि हुन्छौँ। यसपालिको चाडपर्वहरू यस्तै भयो। सबैजना राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला। सबैजनालाई फेरि पनि धेरै मायासहित बाई बाई भन्न चाहन्छु। भिडियोहरू हेर्न नछुटाउनु होला, भिडियोहरू हेर्दै गर्नुहोला, भिडियोहरू ब्याक टु ब्याक आइरहेको छ। अनि लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye, have a great day. धेरै माया। ल यो चाहिँ छठ पूजापछि अनि आउने प्रसाद हो, यसलाई चाहिँ ठकुवा भन्छ। अनि यति धेरै आएको छ हाम्रो घरमा चाहिँ यो सबै। अनि यो सँगसँगै चौठी चनमा पनि आउँछ। अनि हाम्रोमा चाहिँ अस्ति तिहारमा बाँटिन्छ। यसरी चाहिँ गाउँघरमा चाहिँ सबैजना मिलेर चाडपर्व मनाइन्छ अनि एकअर्कामा खुसियाली सेयर गरिन्छ। यही हो हामी नेपालीको पहिचान। ह्याप्पी छठ।